पूर्वयुवराज पारस शाहलाई सोमबार हृदयघात भएपछि थापाथलीको नर्विक अस्पताल भर्ना भएका छन्। सुरुमा आइसियुमा भर्ना भएका उनको एन्जियोप्लास्टी मार्फत मुटुको भल्भ खोलिएपछि उनलाई सिसियुमा सारिएको थियो। पाटन मंगल बजारको कोपितेश्वर महादेव र हिरण्यवर्ण मन्दिरमा पूजा गर्न गएका उनी छातीमा समस्या भएपछि एक आफन्तसँग नर्विक अस्पताल पुगेका थिए। यसैबीच नर्विक अस्पतालले मंगलबार एक पत्रकार सम्मेलन गर्दै पारस अझै 72 घण्टासम्म खतरामुक्त नभएको जानकारी दिएको छ। पारस अस्पताल भर्ना भएपछि परिवारका अन्य सदस्य अस्पतालमा उपस्थित भए पनि पूर्व राजा ज्ञानेन्द्र भने राजधानी बाहिर भएकाले फोनमा जानकारी लिइरहेको उपचारमा संलग्न डाक्टरहरूले बताएका छन्। यसअघि नै दुई पटक हृदयघात भएका उनले आफूलाई मुटुको समस्या हुँदाहुँदै पछिल्लो एक वर्षमा भने कुनै औषधि नलिएको बताइन्छ। यसअघि उनलाई 2007 को सेप्टेम्बर र 2013 फेब्रुअरीमा दुई पटक हृदयघात भइसकेको छ। दुई पटक नै उनलाई एन्जियोप्लास्टीद्वारा मुटुको भल्भ खोलिएको थियो। थाइल्यान्डमा रहँदा भएको हृदयघातमा त उनी 24 दिनसम्म अचेत रहेका थिए। अत्यधिक मदिरा सेवन र विभिन्न प्रकारका लागु औषध प्रयोग गर्ने गरेका कारण उनलाई नियमित रूपमा मुटुको समस्या हुने गरेको बताइन्छ। यस भिडियोमा हामी तपाईलाई पूर्वयुवराज पारस शाहको जीवनी बताउनेछौँ। पूर्वयुवराज पारस आफ्ना उद्दण्ड क्रियाकलाप र जीवनशैलीका कारण पटक पटक विवादमा आउने गरेका छन्। उनको जन्म ज्ञानेन्द्र शाह र कोमल शाहको ज्येष्ठ सुपुत्रका रूपमा सन् 1971 डिसेम्बर 30 का दिन भएको थियो। काठमाडौँको बुढा नीलकण्ठ ल्याबोरेटरी स्कुल र दार्जिलिङको सेन्ट जोसेफबाट विद्यालयको अध्ययन गरेका उनी उच्च शिक्षाको लागि बेलायत तथा अमेरिका गएका थिए। तर पढाइमा कमजोर रहेका बताइने उनले बीचैमा विश्वविद्यालयको अध्ययन छोडेका थिए। सन् 2000 जनवरीमा उनको विवाह राजस्थानको राज परिवारकी सदस्य हिमानीसँग भएको थियो। हिमानी शाहबाट उनका दुई छोरी तथा एक छोरा रहेका छन्। सन् 2000 को अगस्तमा उनले चलाएको भनिएको गाडीको ठक्करबाट चर्चित लोकगायक प्रवीण गुरुङको मृत्यु भएपछि निकै ठूलो विवाद सिर्जना भएको थियो। प्रहरी प्रशासनले कुनै कारबाही नगरेपछि पारसका विरुद्ध ठूलो जनआक्रोश देखा पर्यो र तत्कालीन राजा वीरेन्द्रलाई 6 लाख भन्दा बढीले हस्ताक्षर सहितको निवेदन बुझाए। तर पनि पारसका विरुद्ध कुनै मुद्दा दर्ता भएन र पछि सेनाका एक जवानले उक्त घटनाको जिम्मेवारी लिएका थिए। घटनाका कारण जनमानसमा निकै अलोकप्रिय बनेका उनी त्यसपछि केही समय सार्वजनिक रूपमा देखा परेका थिएनन्। सन् 2001 जुनको दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको परिवारका सबै सदस्यको मृत्यु हुँदा पारस र उनको परिवार सकुशल रहेपछि घटनामा उनी र उनका पिता ज्ञानेन्द्र शाहको संलग्नतालाई लिएर प्रश्न उठेका थिए। तर पारसले दरबार हत्याकाण्डमा आफ्नो संलग्नताको खण्डन गर्दै बरु आफूले राजपरिवारका थुप्रै सदस्यहरूलाई सोफामुनि लुकाएर बचाएको दावी गरेका थिए। दरबार हत्याकाण्डपछि पारसका पिता तत्कालीन राजकुमार ज्ञानेन्द्र शाह राजा बने पनि पारसलाई भने उनको विवादास्पद छविका कारण तत्कालै युवराज घोषणा गरिएको थिएन। उनलाई ज्ञानेन्द्र राजा भएको 4 महिनापछि मात्र 2001 अक्टोबरमा मुलुकको युवराज घोषणा गरिएको थियो। तर राजा भएपछि ज्ञानेन्द्रले क्रमशः राज्य सत्ता आफ्नो हातमा लिँदै प्रत्यक्ष शासन गर्न थालेपछि राजसंस्थामाथि नै जनताको विश्वास कमजोर हुन पुगेको थियो। त्यसमाथि राजा ज्ञानेन्द्रको उत्तराधिकारी रहेका युवराज पारसकै छवि पनि विवादास्पद र अलोकप्रिय रहेका कारणले वीरेन्द्रको वंशनाश भएको केही वर्षमै राजसंस्थाको अन्त्य भएको बताइन्छ। राजसंस्थाको अन्त्यपछि 2008मा पारस आफ्नी पत्नी हिमानी र छोराछोरीलाई लिएर सिंगापुर गएका थिए। केही समय सिंगापुरमा बसेपछि पारस परिवारसहित थाइल्यान्ड बसाई सरे। हिमानी शाह आफ्ना सन्तानलाई लिएर नेपाल फर्किए पनि पारस भने थाइल्यान्डमै रहने गरेका थिए। पत्नी हिमानीसँग सम्बन्ध राम्रो नरहेको बताइने उनी थाइल्यान्डमा आफ्नी प्रेमिकासँग बस्ने गरेको खबरहरू मिडियामा आएका थिए। थाइल्यान्डमा बस्ने गरे पनि उनी समय समयमा नेपाल आउने जाने गरेका थिए। नेपालमै रहेको क्रममा 2010 डिसेम्बरमा सुजाता कोइरालाको ज्वाइँ रुबेल चौधरीमाथि गोली चलाएपछि पारस फेरि एकपटक विवादमा आए। घटनाको 3 दिनपछि गिरफ्तार भएका पारसलाई अदालतले चेतावनी सहित छोडेको थियो। तर पारसले भने आफूले देश र जनताको लागि उक्त कदम चालेको बताउँदै आवश्यक परे फेरि पनि आफूले त्यस्तो कदम चाल्न पछि नहट्ने बताएका थिए। त्यसपछि थाइल्यान्ड गएका उनी त्यहाँ पनि आफ्ना हरकतका कारण विवादमा आए।
2012 अक्टोबरमा उनलाई थाइल्यान्डको प्रहरीले एक रिसोर्टमा 3 ग्राम गाँजासहित पक्राउ गरेको थियो भने त्यसको 2 महिनामै ब्याङ्ककको एक अपार्टमेन्टमा तोडफोड गरेको भन्दै एक युवतीसँगै गिरफ्तार गरिएको थियो। दुवै पटक उनी धरौटीमा रिहा भएका थिए। 2 वर्षपछि फेरि उनलाई 2014 जुलाईमा ब्याङ्ककको एक होटेलमा 13 ग्राम गाँजासहित र 2014 अक्टोबरमा ब्याङ्ककको एक जंगलका बीच करिब 6 ग्राम गाँजासहित पक्राउ गरिएको थियो। पछिल्लो समयमा भने पारसले परिवारको दबावका कारण आफ्नो जीवनशैलीमा सुधार गरिरहेको बताइन्छ। थाइल्यान्डमा रहँदा पटक पटक पक्राउ परेपछि परिवारले उनलाई आर्थिक सहयोग गर्न बन्द गरेको थियो र पछिल्लो पटक पक्राउ पर्दा त धरौटी तिर्ने रकम समेत जम्मा गर्न नसक्दा उनी 2 हप्तासम्म जेलमा रहेका थिए। 2015मा नेपाल फर्केका उनी त्यसपछि यतै बस्ने गरेका छन्, तर परिवारसँग भने उनको सम्बन्ध त्यति राम्रो नरहेको बताउने गरिन्छ। समाजसेवामा संलग्न रहेकी उनकी पत्नी हिमानी शाहसँग पनि उनी सार्वजनिक रूपमा त्यति देखिने गरेका छैनन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।